सङ्घीयता विरोधी धार अथवा धर्म सापेक्ष हिन्दू राष्ट्रको धार अथवा सङ्घीयताको धार अथवा हिन्दू राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ के अरे धर्मनिरपेक्षता गर्नुपर्छ। अब यो अरू विभिन्न खालका धर्म संस्कृतिहरू प्रथा परम्पराहरूलाई चाहिँ हामीले चाहिँ के अरे प्रमोट गर्नुपर्छ भन्ने खालको धार। अब यो धारमा उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ के छ भन्दाखेरि अलिकति परम्परावादी धारलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने भएको छ। होइन, यहाँ भन्दाखेरि मान्छेले के भन्छ भन्दाखेरि यो अग्रगामी भन्ने शब्द जुन चाहिँ प्रचण्डले पटक पटक उठाउने गर्छन्, अब यो अग्रगामी भन्ने शब्द चाहिँ कस्तो भइदियो भन्दाखेरि झुक्क्याउने शब्द हो यो। यसले अग्रगामी भनेर कहीँ पनि अगाडि पुर्याएन, यसले भड्खारामा मात्रै लयो, अगाडि त लयो, कहाँ लयो, भड्खारामा लयो। ऊ एउटा हिन्दीमा तपाईँले कहिले काहीँ कहावत सुन्नुभयो होला नि, आजकल की लड़कियाँ इतनी फरवार्ड हो गई, इतनी फरवार्ड हो गई कि कभी कभी तो घर ही नहीं आती।
पनि रविजीलाई चाहिँ नेपाली जनताले जसरी रुचाएका थिए त्यसै गरी भोलिदेखि ताली होइन गालीको पात्र हुन सक्छ।
उहाँको चाहिँ जुन ख्याति छ, उहाँकोले जुन गुडविल कमाउनु भएको छ बिस्तारै नासिँदै जान्छ भन्ने मलाई लाग्छ।
उहाँ जत्तिकै लगभग उमेर समकक्षीले नेतृत्व गरेको राजेन्द्र लिङ्गदेनसँग सहकार्य गर्नुहोला।
गर्नुहोला। उहाँ जुन चाहिँ पृष्ठभूमिमा टेकेर उहाँले चाहिँ नाम कमाउनु भयो, जनताको प्यारो हुनुभयो, त्यो पृष्ठभूमि के थियो? मैले जे भने 32 वर्षमा सरकारको अकर्मण्यता, सरकारले काम गर्न नसकेका कारणले। कुन सरकारले काम गर्न सकेन 32 वर्षमा, को छ त सरकारमा भन्दाखेरि सबभन्दा धेरै काङ्ग्रेसले शासन गरेको छ, 22 वर्ष काङ्ग्रेसले गरेको छ र त्यसपछि माओवादी एमाले लगायतकाले शासन सत्ता गरे।
22 वर्ष काङ्ग्रेसले गरेको। हजुर,
त त्यसको चाहिँ के छ भने उहाँहरूले सही ढङ्गले काम गर्न सक्नु भएन भन्ने कुरा त उहाँको हरेक चाहिँ तपाईँको एपिसोडमा त्यो आवाज आएको छ हो।
मजाले
त्यो हुनाले हामी त के विश्लेषण गराइ भयो र उहाँले विश्लेषण गर्ने समय आएको छ क्या।
32 वर्ष
रवि लामिछानेजीले विश्लेषण गर्दाखेरि उहाँ जसको चाहिँ विरुद्धमा उहाँ चाहिँ मन पराइनु भयो जनताका अगाडि, त्यो के थियो भन्दाखेरि त्यो अहिलेका राजनीतिक दलहरूको असक्षमताका लाई उहाँले उजागर गरेका कारणले थियो। हुन त उहाँ भोलि काङ्ग्रेसमा जानु होला, एमाले माओवादीमा जानु होला, उहाँको स्वतन्त्रताको विषय हो। हामी त्यसमा यो उहाँको फन्डामेन्टल फ्रिडमका बारेमा म खासै चर्चा परिचर्चा गर्न चाहन्न। तर जब राजनीतिको प्रसङ्ग आइसकेपछि उठ्दै गर्दाखेरि अगाडि बढ्दै गर्दाखेरि उहाँले ती पार्टीहरू जुन पार्टीको उहाँले विरोध गर्नुभयो र उहाँ मन पराइनु भयो, ती पार्टीहरूमा कमसेकम उहाँले घुँडा टेक्न जानु हुँदैन भन्ने मलाई लाग्छ।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल सत्ता र शक्तिमा रहेको कोहीमा जानै हुँदैन।
कुनै दलमा जानु हुँदैन। जनताको एउटा अचम्मको विश्वास पलाएको छ, तपाईँ हामीमा पनि त्यो विश्वास छ।
हजुर,
हामीलाई विश्वास किन लागेको छ भने यो भन्दै गर्दा त्यति मजा त नआउला, सुन्नेलाई पनि मजा नआउला, मलाई पनि मजा आइरहेको छैन। यो बाहुनहरू यति धेरै बढ्ता बाठा भए कि यिनले धर्म बेच्ने यिनै भए।
एक नम्बरमा चाहिँ रवि लामिछानेले के गर्दा राम्रो होला
एक नम्बरमा रवि लामिछानेजीले मुलुकको चाहिँ होइन ठ्याक्कै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहकार्य गर्दा बेटर हुन्छ।
राजेन्द्र लिङ्गदेनसँग?
सहकार्य गर्दाखेरि एकदम एकदम राम्रो।
त्यसो भए नै हजुर
तर सँगसँगै हेर्नुहोस् है, तर सँगसँगै के हो भने राजेन्द्र लिङ्गदेलजी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अन्डरमाइन गर्नु हुँदैन है, अन्डरमाइन गर्न चाहिँ हुँदैन है।
हो, म त्यही प्रश्न थिएँ।
उहाँ चाहिँ 3 करोड नेपाली जनताले रुचाएको व्यक्तिलाई उहाँहरूले सही स्थान दिएर भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति बलियो हुँदै गर्दाखेरि अब सञ्चारको क्षेत्रको व्यक्ति हो नि रवि लामिछाने, सञ्चारको क्षेत्रमा सञ्चार मन्त्री बनाउने कुरामा होस् अथवा मुलुक अथवा गृहमन्त्री पनि हुनसक्छ, अथवा तपाईँको यो चाहिँ यो सहरी विकास टाइपको
म हो गृहमन्त्री भने आजै घोषणा गरिदिने के, जस्तै राप्रपा राजेन्द्र लिङ्गदेनसँग प्रवेश गरे भने आजै घोषणा गर्ने, प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हुनेछन् भने राजेन्द्र लिङ्गदेन पछि रवि लामिछाने उप प्रधानमन्त्री हुनुपर्छ भनेर अहिले ठोकुवा गरेर जानु पर्यो नि जनतामा।
हो, यसरी जानुपर्छ।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीसँग कुरा गर्नको लागि राजनीतिक विश्लेषक श्रीराम कडेलजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत छ। सर, स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
के छ पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नुभएको छ? नेपाली राजनीतिमा देशको सबैभन्दा चर्चित सञ्चारकर्मी रवि लामिछाने आएसँगै विभिन्न अड्कलबाजीहरू गर्न थालेको छ। के उहाँ स्वतन्त्रमा उठ्नुहुन्छ कि होइन? सुझाव सल्लाह बढी जसो स्वतन्त्रमा उठेको छ। धेरैले चाहिँ राप्रपाले तान्न खोजिरहेको छ, प्रयास गरेछ भनेको छ। काङ्ग्रेसको त्यस्तै प्रयास देखियो, मिडियाहरूमा देख्दा एमाले पनि देखियो र कता कता हल्ला चाहिँ फेरि माओवादी पनि कुरा आयो। रविजीको राजनीतिमा एन्ट्रीलाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो त अब बडा गुड क्वेसन मनोजी, धन्यवाद छ। रविजी चर्चाको पात्र हुनुहुन्छ नै, 3 करोड नेपालीले रुचाएको पात्र हो। उहाँको विश्लेषण गर्दाखेरि सुरुमा चाहिँ उहाँ कता जानुहुन्छ अथवा कसले तान्छ भन्दा पनि उहाँ कसरी रुचाइनु भयो भन्नेपट्टि म जान चाहेँ।
हजुर
3 करोड नेपालीले जनताले उहाँलाई किन रुचायो र उहाँले के गर्नुभयो र उहाँ रुचाइनु भयो होइन, त 3 करोड नेपाली जनताले उहाँलाई किन रुचायो भने उहाँले जनताको आवाज बोल्नुभयो।
हजुर,
त्यो जनताको आवाज के थियो? जनताको आवाज के थियो भने जनतामा सरकार पुग्न सकेन।
हजुर
उहाँले विभिन्न ठाउँमा गएर समाजसेवा गर्नुभयो हैन।
हजुर
यो भूकम्प पीडितको समयमा पनि विभिन्न ठाउँमा उहाँ पुग्नु भएको छ र विदेशमा भएका नेपालीहरूलाई बचाउने सन्दर्भमा पनि उहाँले निकै धेरै चाहिँ मेहनत गर्नुभएको छ।
हजुर
उहाँको टिमले मेहनत गरेको छ।
हजुर।
मिडल इस्टका विभिन्न मुलुकहरूमा ती युवाहरू चाहिँ अलपत्र पर्दै गर्दा, महिलाहरू अलपत्र पर्दै गर्दा हैन, त्यो उहाँले उहाँहरूको उद्धार गर्नुभएको छ। त्यो उद्धार गर्दै गर्दाखेरि सँगसँगै नेपालको परिप्रेक्ष्यमा उहाँले जे जति आवाज उठाउनुभयो, उहाँ आफैले पनि पटक पटक भन्नुभएको छ,
आवाजविहीनहरूको आवाज हुनुहुन्थ्यो।
आवाजविहीनको आवाज उहाँ हुनुभयो, तर सँगसँगै उहाँले जुन आवाजविहीनको आवाज हुनुभयो त्यो आवाजविहीनको अवस्था किन आइपर्यो भन्दाखेरि उहाँको त्यो चाहिँ आवाज सरकारको चाहिँ कमजोरीपट्टि गएर ठोकिन्छ। मैले जोड्न खोजेको यहाँनिर त सरकारको जति पनि कमी कमजोरीहरू थियो त्यसको आवाज बनेर उहाँ जनतालाई सहयोग गर्नुभयो र रुचाइनुभयो।
हजुर।
हो त्यो
अनि जसको आवाज सरकारले सुन्थेन, जसको आवाज सरकारले लिन्थेन, जसको समाचार बन्थेन, त्यसको समाचार बनाउँथे रविजीले,
हो त्यसको समाचार बनाउनु भयो उहाँले। जस्तो माओवादीका कतिपय कमी कमजोरीहरू थिए, ती कमी कमजोरी जुन कमी कमजोरी जनतालाई थाहा थिएन, 10 वर्षको जनयुद्ध जनताले आँखाका अगाडि देख्यो, तर त्यो कमी कमजोरीका लाई चाहिँ नि अक्षरशः जनताकोमा पुर्याउने काम कसले गर्यो? रवि लामिछानेले गर्यो।
रवि लामिछानेले।
अहिले 32 वर्षमा जति पनि सरकारहरू बने त्यो सरकारहरू जति पनि उहाँले सहयोग गर्नुभयो, सरकारको अकर्मण्यताका कारणले सहयोग गर्नु परेको, सरकार चाहिँ सक्षम भइदिएको भए, सरकारले त्यो सबै गतिविधि गरिदिएको भए, काम गरिदिएको भए, जनताको आवाज सरकार बनिदिएको भए उहाँ यति चर्चित हुनुहुने थिएन।
हजुर।
त्यो जनताले यति साह्रै रुचाउनु पर्ने कारण कुनै थिएन। त्यो कारण भनेको अहिलेको 32 वर्षको सिनारीहोमा राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू, सरकारहरू, दलहरूको अकर्मण्यता, असक्षमताका कारणले गर्दाखेरि र उहाँको आवाज, जनताको आवाज र उहाँ सरकारको अकर्मण्यता उहाँको जुन मुखारबिन्दुबाट प्रस्फुटित भयो, उहाँले प्रचण्डलाई बोल्न छोड्नु भएन, उहाँले त प्रचण्डलाई पनि बेसरिकन भन्नुभयो, यथार्थ भन्नुभयो, काङ्ग्रेसलाई पनि भन्नुभयो, उहाँले काङ्ग्रेसलाई पनि बाँकी राख्नु भएन भन्नुभयो।
अनि गलत गर्ने कसैलाई पनि बाँकी राख्नु भएको छैन।
जो जतिले कमजोरी गर्यो, भ्रष्टाचार गर्नेहरूको उहाँले खेदो खन्नुभयो, एमसिसीको
अनि कति भ्रष्टाचारीलाई त अब स्टिङ अपरेसन गरेर समात्नु भयो।
स्टिङ अपरेसन गरेर समात्नु भएको छ। तपाईँको चाहिँ यो बोर्डरहरूमा चाहिँ भएका कतिपय घटनाहरूलाई उहाँले चाहिँ उजागर गर्नुभयो। त यो सबै कुरा के थियो भन्दाखेरि यो राजनीतिक दलहरूले गर्नुपर्ने काम जुन गर्न सकेन, सञ्चारकर्मीले एउटा सरकारको अङ्गका रूपमा उहाँले काम गरिराख्नु भएको थियो।
एउटा सञ्चारकर्मीले गरिरहेको थियो, काम गरिराख्नु भएको थियो।
त उहाँको सफलताका पछाडि राजनीतिक दलहरूको चाहिँ असक्षमता छ, अकर्मण्यता छ। काङ्ग्रेस होस् या एमाले होस् या माओवादी होस्, जुनसुकै होस्, अहिलेको चाहिँ तपाईँको चाहिँ यो 32 वर्षकै समयमा जे जति पनि चाहिँ कुराहरू भएका छन्, यसका पछाडि को चाहिँ तपाईँको चाहिँ एउटा कारक तत्त्वको रूपमा, एउटा कर्म गर्ने व्यक्तिका रूपमा जसरी रवि लामिछानेजी उदाउनु भयो, यो पृष्ठभूमिलाई अलिकति व्याख्या गर्न जरुरी छ। अब उहाँ कहाँ जाने भन्ने सन्दर्भमा त अब तपाईँले गरेको अहिलेको
होइन, यस्तो पनि भयो, सुन्नुहोस्, अलिकति मैले यहाँलाई काटेँ। रवि लामिछानेलाई रुचाइनु धेरै कारणहरू यहाँले भनिसक्नुभयो। उहाँले देश र जनताको लागि जसरी काम गर्नुभएको थियो नि, त्यो कामबाट जनताहरू कति खुसी रहेछन् र रवि लामिछानेको कति ठुलो दिवाना रहेछन् भन्ने कुरा त उनलाई सरकारले दुर्सानको केसमा, जस्तै आत्महत्या दुर्सानको केसमा फसाइराख्दाखेरि 10-11 दिन हिरासतमा राखिराख्दाखेरि सम्भवतः कोही एउटा व्यक्तिको लागि नि 1 करोड जनता त प्रत्यक्ष आन्दोलित थिए, प्रत्यक्ष अप्रत्यक्ष विदेशमा बसेकाहरू अर्को 1 करोड।
आन्दोलित थिए,
सुन्नुहोस्, मलाई लाग्छ 3 करोडमा 3 करोड जनता आन्दोलित थिए, जसको लागि आन्दोलित थिए ती व्यक्ति आधिकारिक रूपमा राजनीतिमा आउन भनेर त्यतिखेर हल्ला चलेको, हामीले पनि आह्वान गरेको।
सही भन्नु, हो हो,
तर आज आएर एकाएक सञ्चारी क्षेत्रलाई सर्लक्कै छोडेर पूर्णकालीन राजनीतिमा उहाँको एन्ट्रीलाई यहाँले कसरी हेर्नु भएको छ?
स्वागतयोग्य छ।
हजुर
जुन आवाज सञ्चारकर्मीका रूपमा उहाँले उठाउनु भएको छ, हामीलाई पनि लाग्छ, उहाँलाई पनि त्यो लागेरै होला कि सरकारमा भोलि उहाँले जाने अपर्च्युनिटी प्राप्त गर्दै गर्दा बेटर चाहिँ फार मोर बेटर उहाँले चाहिँ के त भन्दाखेरि पर्फर्मेन्स गर्न सक्नुहुन्छ, जनताको सेवा गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ र उहाँलाई पनि त्यही लागेरै उहाँले राजनीतिक बाटो चुज गर्नुभएको छ। अल्टिमेटली मुलुकलाई तपाईँको एउटा दिशानिर्देश गर्ने, जनताको चाहिँ तपाईँको चाहिँ सुख समृद्धिलाई चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी गर्न सक्ने क्षमता, ताकत मुलुकमा सरकारसँग रहन्छ र त्यसैले उहाँले सरकारमा जानको लागि पोलिटिक्स चुज गर्नुभयो, त्यो स्वागतयोग्य विषय छ कि त्यसलाई चाहिँ हामीले सम्मान गरौँ।
हजुर,
त अब उहाँ कहाँ जाने भन्ने जुन तपाईँले प्रश्न उठाउनुभयो नि, के गर्नु होला?
के गर्नु होला? स्वतन्त्रै रहनु होला, काङ्ग्रेस वा एमाले वा माओवादी जानु होला, वा उहाँ जत्तिकै लगभग उमेर समकक्षीले नेतृत्व गरेको राजेन्द्र लिङ्गदेनसँग सहकार्य गर्नु होला
जानु होला, गर्नु होला। अब यसमा दुई तरिकाबाट, दुई तिनवटा तरिकाबाट चाहिँ हामीले यसलाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ।
कि नयाँ पार्टी खोल्नु होला? हजुर,
त म अहिले जुन कुरा मैले भने, उहाँ जुन चाहिँ पृष्ठभूमिमा टेकेर उहाँले चाहिँ नाम कमाउनु भयो, जनताको प्यारो हुनुभयो, त्यो पृष्ठभूमि के थियो? मैले जे भने 32 वर्षमा सरकारको अकर्मण्यता, सरकारले काम गर्न नसकेका कारणले। कुन सरकारले काम गर्न सकेन 32 वर्षमा, को छ त सरकारमा भन्दाखेरि सबभन्दा धेरै काङ्ग्रेसले शासन गरेको छ, 22 वर्ष काङ्ग्रेसले गरेको छ र त्यसपछि माओवादी एमाले लगायतकाले शासन सत्ता गरे।
22 वर्ष काङ्ग्रेसले गरेको। हजुर,
त त्यसको चाहिँ के छ भने उहाँहरूले सही ढङ्गले काम गर्न सक्नु भएन भन्ने कुरा त उहाँको हरेक चाहिँ तपाईँको एपिसोडमा त्यो आवाज आएको छ हो।
मजाले
त्यो हुनाले हामी त के विश्लेषण गराइ भयो र उहाँले विश्लेषण गर्ने समय आएको छ क्या।
32 वर्ष
रवि लामिछानेजीले विश्लेषण गर्दाखेरि उहाँ जसको चाहिँ विरुद्धमा उहाँ चाहिँ मन पराइनु भयो जनताका अगाडि, त्यो के थियो भन्दाखेरि त्यो अहिलेका राजनीतिक दलहरूको असक्षमताका लाई उहाँले उजागर गरेका कारणले थियो।
हजुर,
भनेपछि उहाँ कहाँ जानुहुन्न, उहाँ कहाँ जानुहुन्न? मैले कहाँ जानुपर्छ भनेर तपाईँले प्रश्न गर्नुभयो, म भन्दैछु उहाँ कहाँ जानुहुन्न त अब हगि।
होइन, जनताले यो व्याख्यात्मक टिप्पणी सुन्न चाहँदैनन्, प्रश्न पारिदिनुहोस् कुन कुन पार्टीमा उहाँ जानु हुँदैन।
म प्रश्न पार्दैछु, म ठ्याक्कै यही कुरा प्रश्न पार्दैछु। हुन त उहाँ भोलि काङ्ग्रेसमा जानु होला, एमाले माओवादीमा जानु होला, उहाँको स्वतन्त्रताको विषय हो, हामी त्यसमा म त्यसमा यो उहाँको फन्डामेन्टल फ्रिडमका बारेमा म खासै चर्चा परिचर्चा गर्न चाहन्न। तर जब राजनीतिको प्रसङ्ग आइसकेपछि उठ्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि उहाँले ती पार्टीहरू जुन पार्टीको उहाँले विरोध गर्नुभयो र उहाँ मन पराइनु भयो, ती पार्टीहरूमा कमसेकम उहाँले घुँडा टेक्न जानु हुँदैन भन्ने मलाई लाग्छ।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल सत्ता र शक्तिमा रहेको कोहीमा जानै हुँदैन।
कुनै दलमा जानु हुँदैन, किनभने यदि त्यही सत्ता र शक्ति भएको दलमालाई उहाँले चाहिँ आफ्नो चाहिँ तपाईँको पर्सनल चाहिँ भनौँ न बेनिफिट, भोलि चाहिँ इमिडिएटली चाहिँ मन्त्री भइएला, भोलि इमिडिएट चाहिँ तपाईँको शक्तिमा चाहिँ पुगिएला भनेर उहाँले त्यो बाटो रोज्नुभयो भने उहाँले जुन कराउनु भएको थियो, चिच्याउनु भएको थियो चाहिँ तपाईँको स्टुडियोबाट अथवा फिल्डबाट अथवा जहाँबाट, त्यो उहाँको पनि के त भन्दाखेरि त्यो खासै त्यसको चाहिँ तुक रहँदैन क्या, त्यसको तुक मैले देख्थिनँ।
हजुर हजुर,
त्यसो भएको हुनाले उहाँको त्यो अहिलेसम्मको त्यो आवाजलाई एउटा चाहिँ सफलताका साथ ल्यान्डिङ गर्नका लागि उहाँले विश्लेषण गर्न जरुरी छ, जसका विरुद्धमा जानुभयो त्यहाँ नजाने कुरा। र अर्को सँगसँगै उहाँले के पनि विश्लेषण गर्न जरुरी छ भने राजनीति, नेपालको राजनीतिको जुन ध्रुव क्लियर हुन जरुरी छ। मैले यो विषयमा पटक पटक भन्ने गर्छु, राजनीतिक दुई ध्रुवमा नेपालको राजनीतिको ध्रुव नै छैन। नेपालको राजनीति एउटा चाहिँ तपाईँको के त भन्दाखेरि एउटा मिलेर खाने एउटा चाहिँ झुन्ड, एउटा ग्याङको रूपमा जुन परिणत भएको छ अथवा एजेन्टका रूपमा, विदेशी एजेन्टहरूको एजेन्टका रूपमा जुन परिणत भएको छ, त्यहाँभित्र एउटै छ। त्यो एउटै के छ भन्दाखेरि सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, हैन? यो एउटा धार हो। यो धारभित्र को को छन् भनेर विश्लेषण गर्दाखेरि कङ्ग्रेस त्यही धारभित्र छ, एमाले त्यही धारभित्र छ, माओवादी त्यही धारभित्र छ, जसपा लोसपा एकीकृत समाज जेसुकै भने नि त्यही धारभित्र छ। त्यो कुरा के हो भने यो फरक पार्टी होइन है, यो गठबन्धन त्यसै भए हो, नाम मात्रै फरक हो।
ए यिनीहरू नाम मात्रै फरक हो, यिनीहरूको काम एउटै हो।
यो गठबन्धन भनेको एउटै विचार, एउटै सिद्धान्त, हामी एउटै हौँ भनेर गरिएको विषय हो। राजनीति भनेको मैले भन्ने गरेको छु होइन, विचार भनेकै मिलिजुली खाने विचार हो।
होइन, यिनीहरूको विचार छ र ए
गठबन्धनको मिलिजुली जुन खाने विचार छ र खाने लुट्ने र सयौँ चाहिँ राजाहरू उत्पत्ति गर्ने, सयौँ चाहिँ तपाईँको महाराजा उत्पत्ति गर्ने, आफू चाहिँ के त भने बादशाह भइरहने, आफ्ना कार्यकर्ताहरूलाई पनि राजा रजौटासरी बनाइरहने, अनि त्यसपछि आएर चाहिँ तपाईँको यो मुलुकको चाहिँ तपाईँको के त भन्दाखेरि 50-60% 70% सम्मको चाहिँ तपाईँको चाहिँ गरिब नेपाली जनताले जुन चाहिँ तपाईँको होइन, नेपाली जनताले त मर्दै गर्दाखेरिको बच्चाले खाने दुधमा पनि कर तिरेको छ, के अरे जन्मदै गर्दा मर्दै गर्दाखेरि त्यो चाहिँ लासमा चाहिँ तपाईँको चाहिँ ओढाउने त्यो कात्रोमा पनि कर तिरेको छ।
खाने लुट्ने,
जन्मदेखि मृत्यु पर्यन्तसम्म नेपाली जनताले तिरेको करमा दोहन गर्ने, तर त्यसको सट्टा बदलामा नेपाली जनताले केही पनि नपाउने, न शिक्षा पाउने, न स्वास्थ्य पाउने, न चाहिँ तपाईँको बाटाघाटा, न कुनै चाहिँ मुलुकमा पूर्वाधार होइन, केही पनि नपाउने। त यो
यसको कारण सबै काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल यो सत्ता र शक्तिमा रहेका हुन्।
होइन, हामीले कुरा के हो भने त्यही नै हो। 32 वर्षको समयमा जो जतिले जति धेरै शासन सत्तामा बस्यो र आज मुलुक यो कङ्गाल हुने, गरिब हुने अव्यवस्थित हुने, भ्रष्टाचार र व्यथिति र विसङ्गतिको चाहिँ जुन चाहिँ चाङ छ यहाँ, यसको पछाडिको कारक तत्त्व भनेको सरकारमा जुन बढी धेरै बसेको छ यसको जिम्मा त्यसमा जान्छ। त्यसो भएको हुनाले यसमा कुनै सन्देह छैन। त यसो भएको हुनाले रवि लामिछानेजीले निर्णय गर्दाखेरि धार पक्रिनु पर्यो र यदि उहाँ गणतन्त्रवादी, सङ्घीयतावादी, धर्मनिरपेक्षतावादी हैन, जुन चाहिँ जे जे हो अब उहाँको त्यही नै हो र उहाँले जुन चाहिँ नि अहिले 5, 7 वर्ष 10 वर्षमा चाहिँ मिडियाबाट नाम कमाउनु भएको छ, त्यो एउटा उहाँको कर्म मात्रै थियो, गरिखाने भाँडो थियो।
हजुर,
भित्री मनमा चाहिँ त के थियो के थियो भन्ने हिसाबले चाहिँ नि उहाँले चाहिँ गरिखाने भाँडो बनाएर अहिले चाहिँ आफूले जे बोलियो त्यसको विरुद्धमा उहाँ प्रवेश गर्ने हो भने उहाँ गठबन्धनतिर पनि जाँदा पनि समस्या भएन, जता जाँदा पनि समस्या भएन। तर आफ्नो त्यो चाहिँ जुन साख हो, जुन जनताको आवाज भएर जनताको चाहिँ तपाईँको दुःखमा, जनताको चाहिँ मुहारमा हाँसो ल्याउनको लागि अथवा मुलुकलाई परिवर्तन गर्नका लागि उहाँले यदि साँच्चीकै आवाज उठाएको हो भनेदेखि त उहाँले यो धारलाई चाहिँ ख्याल गर्नुपर्छ। र मैले चाहिँ दुई धार किन भन्ने गरेको छु भने कमसेकम राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका ससाना चाहिँ अरू सङ्घ सङ्गठनहरू, दलहरू, साना दलहरू जो चाहिँ गिन्तीमा छैनन्, उहाँहरूको धार चाहिँ कमसेकम फरक छ। यो गठबन्धनको धार कि तपाईँको यो सङ्घीयता विरोधी धार अथवा धर्म सापेक्ष हिन्दू राष्ट्रको धार अथवा सङ्घीयताको धार अथवा हिन्दू राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ के अरे धर्मनिरपेक्षता गर्नुपर्छ, अब यो अरू विभिन्न खालका धर्म संस्कृतिहरू प्रथा परम्पराहरूलाई चाहिँ हामीले चाहिँ के अरे प्रमोट गर्नुपर्छ भन्ने खालको धार। अब यो धारमा उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ के छ भन्दाखेरि अलिकति परम्परावादी धारलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने भएको छ। होइन, यहाँ भन्दाखेरि मान्छेले के भन्छ भन्दाखेरि यो अग्रगामी भन्ने शब्द जुन चाहिँ प्रचण्डले पटक पटक उठाउने गर्छन्, अब यो अग्रगामी भन्ने शब्द चाहिँ कस्तो भइदियो भन्दाखेरि झुक्क्याउने शब्द हो यो। यसले अग्रगामी भनेर कहीँ पनि अगाडि पुर्याएन, यसले भड्खारामा मात्रै लयो, अगाडि त लयो, कहाँ लयो, भड्खारामा लयो। ऊ एउटा हिन्दीमा तपाईँले कहिले काहीँ कहावत सुन्नुभयो होला नि, आजकल की लड्कियाँ इतनी फरवर्ड हो गई, इतनी फरवर्ड हो गई कि कभी कभी तो घर ही नहीं आती है भने जस्तो के। त्यो त्यस्तो खालको फरवर्ड के, अग्रगामी त अग्रगामी, यति अग्रगामी भयो कि त्यो हाम्रो चाहिँ हाम्रो कुनै पनि प्रथा परम्परा संस्कृतिसँग मुलै नखाने खालको अग्रगामी। क्या हो त्यो अग्रगामी? न त्यसले सुख दियो, न समृद्धि दियो, न तपाईँको चाहिँ नि है हो।
होइन, यो व्यतिथि विसङ्गति सबैलाई थाहा छ। सुन्नु न, भनेपछि यो पार्टीमा त यिनीहरूमा चाहिँ रविजी जानु हुँदैन भन्ने यहाँको धारणा।
त्यसो भएको हुनाले यो दुईटा धार हो।
यहाँ गयो भने रविजीलाई चाहिँ नेपाली जनताले जसरी रुचाएका थिए त्यसै गरी भोलिदेखि ताली होइन गालीको पात्र हुन सक्छ।
उहाँको चाहिँ नि जुन ख्याति छ, उहाँकोले जुन गुडविल कमाउनु भएको छ बिस्तारै नासिँदै जान्छ भन्ने मलाई लाग्छ।
तब के त स्वतन्त्र राम्रो?
उहाँले कस्तो छ भने अहिले बालेन शाह पनि उदाए नि त। बालेन शाहका पछाडि मैले यो कुरा बोलेको पनि छु, बालेन शाहका पछाडि काङ्ग्रेसको शक्ति थिएन, एमालेको शक्ति थिएन, माओवादीको शक्ति थिएन, अर्को शक्ति कुनै खासै देखिएन। त्यो एउटा युवाले त्यत्रो ठुलो विरासत बोकेको चाहिँ तपाईँको पार्टी र विरासत बोकेका नेताका चाहिँ नि छोरी बुहारीहरूलाई चाहिँ तपाईँको परास्त गरेर अगाडि बढे। यसको पछाडिको कारण के हो भने राजनीतिक दल असफल भएको हो नि, राजनीतिक दलको असफलता हो नि। हो त्यसो भएको हुनाले
त्यसो भए त राप्रपा पनि असफल भएको हो त राजनीतिक दलमा, किनभने दल त राप्रपा पनि हो।
अब राप्रपाको कुरा के छ भने होइन हो, राप्रपालाई असफल बनाउने काम कमल थापाजीले गर्नुभयो। कमल थापाजीले त्यतिखेर गर्नुभयो जतिखेर नेपाली जनताले असाध्यै असाध्यै रुचाएर एक समयमा एक भोट गाछीलाई एक भोट बाछीलाई भनेर चाहिँ त्यत्रो दिएकै हो। नेपाली जनताले 35-36 सिटमा तेस्रो ठुलो पार्टी बनाएर अगाडि पठाएकै हो हैन। अब जब उहाँले चाहिँ तपाईँको चाहिँ तपाईँको बाछीको चाहिँ तपाईँको भोट बेचेर चाहिँ खानु हो, एजेन्डा बेच्नुभयो, सांसद बेच्नुभयो, सबैको
एजेन्डा बेच्नुभयो नि, एजेन्डा बेच्नुभयो। जुन एजेन्डालाई टेकेर कमल थापा स्थापित भएका थिए, राप्रपा स्थापित भएको थियो, त्यो एजेन्डा बेचेर तपाईँको गणतन्त्रको ले बनाएको संविधानलाई विश्वको उत्कृष्ट संविधान बनाए, जुन संविधानमा कमल थापाले बोकेको एजेन्डा नै सामेल थिएन।
हो। त्यसो भने उहाँका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी बदनाम भयो, गनायो, बुझ्नुभयो। त्यो गनाइसकेपछि के भयो, त्यसपछि जनताले फेरि यो त बदमास रहेछ भनेर त्यसको जवाब पनि दिए। अब अहिले तर अब अहिले आएर के छ भने राजेन्द्र लिङ्गदेनप्रति जनताको एउटा अचम्मको विश्वास पलाएको छ।
दिए, राजेन्द्र लिङ्गदेनलाई जिताए।
तपाईँ हामीमा पनि त्यो विश्वास छ।
हजुर,
हामीलाई विश्वास किन लागेको छ भने यो भन्दै गर्दा त्यति मजा त नआउला, सुन्नेलाई पनि मजा नआउला, मलाई पनि मजा आइरहेको छैन। तर यो बाहुनहरू यति धेरै बढ्ता बाठा भए कि यिनले धर्म बेच्ने यिनै भए।
बडा दुःखको कुरा हो यो।
हो, नेपालमा सबभन्दा बढी धर्म बेच्ने बाहुनै भए
बाहुन तपाईँ पनि हो, म पनि हो, तपाईँ पनि हो, तर यो दुःखका साथ मैले भन्नु परिरहेको छ कि यिनले नै मुलुक बिगार्ने यिनै भइदिए कि अन्ततोगत्वा, होइन?
धेरै धेरै।
अब यसमा नाम लिन पट्टि नजाउँ। त अहिले चाहिँ जनतामा विश्वास, तपाईँ हामीमा विश्वास किन पलायो भने एउटा चाहिँ तपाईँको लिम्बूको छोराले होइन यो मुलुक हिन्दू राष्ट्र यो कारणले हुनुपर्छ भनेर जुन चाहिँ तपाईँको प्रष्टताका साथ
होइन, एजेन्डा बाहेक पनि जनताको पक्षमा उनले बोलेको आवाज
नेपाली जनताकोमा गएर जनताको आवाज यस्तो विश्वसनीयताका साथ व्यक्त गर्नुभएको छ कि म रगत खान्छु होइन, भ्रष्टाचारको कुरामा मुलुक हिन्दू राष्ट्र हुनुपर्छ र मैले भनेको कुरा पुरा गर्छु, म चाहिँ ईश्वरको कसम खान्छु, गीताको कसम खान्छु आदि इत्यादि
अनि अख्तियारलाई चुनौती दिन्छु मेरो सम्पत्ति छानबिन गर।
छानबिन गर आदि इत्यादि कुराले गर्दाखेरि उहाँभित्र पक्कै पनि स्वच्छता छ, इमान्दारिता छ, उहाँले मुलुकको लागि मात्रै सोचेको देखिन्छ। अहिलेको अवस्थामा गएको उहाँले चुनाव जितेर आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा
अनि उहाँले बोल्नु पनि भएको छ, जस्तै 5 वर्षसम्म मैले जनतालाई दिएको आश्वासन पुरा गर्न सकिनँ, जनता र देशलाई धोका दिएँ भने 5 वर्षपछि मलाई हराइदिनुहोस्, मलाई शेरबहादुर देउवा जस्तो 5 चोटि प्रधानमन्त्री बन्नु छैन भन्नुभएको छ पक्कै त।
हराइदिनु बन्नु छैन। त यो सबै कुराले गर्दाखेरि हाम्रो आशा, नेपाली जनताको आशाको केन्द्रबिन्दु चाहिँ उहाँ हुनुभएको छ, उहाँमा विश्वास एकदम बढेको छ।
त्यसो भए के त रवि लामिछानेले अब राजेन्द्र लिङ्गदेनसँग सहकार्य गरेर गएको राम्रो
सहकार्य गर्दा राम्रो राम्रो हुन्छ, राम्रो हुन्छ, उहाँले गर्नुपर्ने त्यही हो होइन। र एटलिस्ट उहाँ त्यहाँ जानु भएन भने पनि उहाँ अन्त कतै जानु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन, जानु हुँदैन भन्ने म मेरो तर्फबाट मैले चाहिँ उहाँलाई चाहिँ त्यसरी भन्न चाहन्छु। त अब यदि उहाँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँले चाहिँ जान मन गर्नु भएन भने उहाँ बालेन शाहले जसरी स्वतन्त्रको हिसाबले उहाँ जान सक्नुहुन्छ,
होइन? स्वतन्त्र फेरि स्वतन्त्रले राष्ट्र प्रमुख कार्यकारी प्रमुख प्रधानमन्त्री हुन नपाउने प्रावधान छ नेपालको संविधानमा।
सक्नु होइन। यस्तो छ, प्रधानमन्त्री बन्ने कुरा त कस्तो हुन्छ भन्दाखेरि तपाईँको स्वतन्त्रहरूले पनि बिस्तारै जस्तो अब
स्वतन्त्रले कसै न कसैलाई समर्थन गर्नै पर्ने हुन्छ सरकारमा।
होइन, जस्तो अब स्वतन्त्रहरू पनि
सुन्नुहोस्, कि त राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्नु पर्यो, कि प्रचण्डलाई गर्नु पर्यो, कि केपी ओलीलाई गर्नु पर्यो, कि शेरबहादुर देउवालाई गर्नु पर्यो, कि माधव नेपाललाई गर्नु पर्यो, कि बाबुराम भट्टराई वा उपेन्द्र यादवलाई वा महन्त ठाकुरलाई गर्नु पर्यो। सुन्नुहोस्, कि राजेन्द्र लिङ्गदेनलाई गर्नु पर्यो, किनभने स्वतन्त्र आफैले केही पनि गर्न सक्दैनन् क्या। एउटा सिट जित्छन् र संसदमा गएर संसदीय बैठकमा गएर बुरु बुरु उफ्रिने बाहेक केही गर्न सक्दैनन् स्वतन्त्रले।
होइन, मैले स्वतन्त्रको अर्थ कसरी जोड्न खोजेँ भने स्वतन्त्रको अर्थ तपाईँको मैले अलिकति थोरै केजरीवालसँग जोड्न खोजेँ क्या।
हजुर
स्वतन्त्र भएर अगाडि बढ्दै गर्दाखेरि पनि स्वतन्त्र नागरिकले स्वतन्त्र रूपमा चुनेका व्यक्तिहरूको समूहबाट अगाडि बढ्दाखेरि त्यो शक्ति बिस्तारै ठुलो हुँदै गयो र स्वतन्त्र ढङ्गबाट मान्छेहरू चाहिँ अगाडि आउँदै गए भने एउटा स्वतन्त्र पार्टी नै बन्छ क्या। यो एउटा नेपालमा जुन लहर छाएको छ नि, सङ्केत त गर्यो नि, सङ्केत काठमाडौँमा मात्रै
हजुर, तपाईँले मनोज सापकोटाको पुरानो अन्तर्वार्ताहरू हेर्नु भएन छ। 165वटै स्थानमा स्वतन्त्रबाट एउटै चुनाव चिन्ह दिने खालको माहौल बनाएर 165 स्थानमा समाजले पत्याएको योग्य क्षमतावान युवा स्वतन्त्र उठाएर चुनाव जितेर त्यसैलाई पार्टी बनाएर यो देशका पुराना सत्ता र शक्तिमा रहेकोलाई बढार्नुपर्छ भन्ने अभियानै चालेको थिएँ मैले।
त्यो सही गर्नुभयो, त्यो चाहिँ मलाई राम्रो लाग्यो, मैले सुन्न पाएको थिइनँ।
त्यो सम्भव रहेन। त्यसपछि राजेन्द्र लिङ्गदेन जब एकाएक उदार आउनु भएको थियो, त्यसपछि राजेन्द्र लिङ्गदेनलाई चाहिँ एकचोटि हेर्नुपर्छ। धरतीपुत्र जनजातिको छोरो मरेर आफै नेता र नेतालाई चोर भनिरहेछन्, यिनीमा सच्चाइ छ, यिनीमा भगवान छ है भनेर यिनलाई अहिले दुई तिहाईको प्रधानमन्त्री बनाउनु भयो भनेर हिँडेको यो वीर गोर्खाली परिवार र मनोज सापकोटा हो।
अनि अर्को कुरा, तपाईँले जुन दलबाट नआइकन प्रधानमन्त्री बन्न सकिँदैन भन्ने जुन कुरा गर्नुभयो नि, जितेर गएको संसद प्रतिनिधि सभाको मेम्बरलाई चाहिँ प्रधानमन्त्री दलहरूले समर्थन गरेर नि बनाउन सक्छ नि, त आफै पो पावर पुग्दैन भनेर हो नि। त्यो त त्यो जुन सङ्ख्या हो त्यो सङ्ख्या पुग्दैन भनेर बन्न सक्दैन, बन्न नसक्ने होइन। तपाईँले प्रतिनिधि सभामा जितेर प्रतिनिधि सभामा जानुभयो र स्वतन्त्र धेरै भए, तपाईँ सुइटेबल व्यक्ति हुनुहुन्छ भने तपाईँले समर्थन गर्दाखेरि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ अरू समस्या हुँदैन।
अनि विश्वास छ तपाईँलाई काङ्ग्रेस एमाले माओवादीका सांसदहरूले स्वतन्त्रलाई समर्थन गरेर प्रधानमन्त्री बनाउँछन्?
होइन, उनीहरू कमजोर भएपछि त उपाय लाग्दैन। उनीहरू कमजोर हुनका लागि के हुनु पर्यो भन्दाखेरि रवि लामिछाने जस्ता व्यक्तिहरूले आफूलाई अब कसरी अगाडि बढाउनुपर्छ भने तपाईँले जे कुरा अघि भन्नुभयो नि, अब त्यो कुरा यहाँ मैले अलिकति कोट्याउनु खोजेको थिएँ, तपाईँले भनी पनि पहिला गरिसक्नु भएर छ, त्यो एकदम सुइटेबल कुरा छ, त्यो एउटा हो, यो बाटो सही छ।
2 वर्ष अगाडि नै भनेको छु यो कुरो मैले।
त्यो बाटो सही छ। किनभने राजनीतिक दलभित्र को चाहिँ जुन अहिलेको राजनीतिक पार्टीभित्र ठुलो पदमा जाने, राजनीतिक पार्टीबाट मन्त्री प्रधानमन्त्री बन्ने जुन चाहिँ यो प्रक्रिया छ, यो गनाइसकेको प्रक्रिया छ। यसमा म धेरै लामो व्याख्या विश्लेषण गर्न चाहिनँ। त्यो गनाएको प्रक्रियाबाट नेपाली जनताले शुद्ध व्यक्तिलाई अगाडि बढाउनको लागि स्वतन्त्रहरूबाटै अगाडि बढाउनु पर्ने, किनभने दल फेल भइसकेको छ।
राप्रपा पार्टीमा चाहिँ कति ठुलो हृदय भएका नेताहरू पाइरहेका छन् यो वीर गोर्खाली परिवारले। आफू स्वयं राप्रपाका सदस्य लिनु भएको छ तपाईँहरूले, प्रायः धेरै जजसको मैले अन्तर्वार्ता लिन्छु, उहाँहरू राप्रपा नबन्ने भए तपाईँहरू स्वतन्त्र बन्नुहोस् भनेर यो ठुलो हृदय लिएको। वास्तवमा नेपाली जनताले यो कुरालाई भित्रदेखि मनन गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
होइन, सही हो, यो कुरा सही हो। किन भन्दाखेरि हामी किन होइन,
किन तपाईँहरूले पार्टीले भोलि कारवाही गर्छ भन्नु कुनै डर छैन, देशको लागि स्वतन्त्र भएर बोल्नुभयो क्या।
हामी 3 करोड नेपाली जनता र यो मुलुक बिग्रिएकै किनभने नेपाली जनता स्वतन्त्र हुन नसकेर त हो, बिग्रिएको त त्यो हो नि। किनभने उदाहरणको लागि तपाईँलाई म भनौँ, म काङ्ग्रेसको कार्यकर्ता हुँ, चाहे तपाईँको चाहिँ प्रधानमन्त्रीले टिल्ल पिएर चाहिँ रियाल छोडेर चाहिँ बसिराखेको अवस्था होस्, चाहे बोल्न सकेको अवस्था होस्, बोल्न नसकेको अवस्था होस्, लट्ठी टेक्ने बेलासम्म चाहिँ तपाईँको चाहिँ उही कुर्सीमै मर्ने गरी चाहिँ जुनसुकै उमेर हदसम्म पुगे पनि चाहिँ उसलाई मानिराख्नु पर्ने र त्यो कार्यकर्ता भएकोले आफ्नो विचार, आफ्ना चाहिँ नि मुलुकको बारेमा चिन्ता छैन कि त्यो पार्टी, त्यो सम्बन्धित व्यक्तिको बारेमा चिन्ता छ। त्यो हिसाबले जुन अगाडि बढेको छ, नेपाली जनता स्वतन्त्र हुन सकेन नि। त्यो न काङ्ग्रेसको व्यक्ति स्वतन्त्र हुन सकेका छन्, न कम्युनिस्टका व्यक्तिहरू स्वतन्त्र हुन सकेका छन्। स्वतन्त्र हुन नसक्दा के हो भन्दाखेरि सही र गलत, सही व्यक्तिलाई पनि हराउनुपट्टि मान्छे लाग्ने हो, किनभने ऊ त दास छ नि त पार्टीको। त्यो हुनाले स्वतन्त्र हुनु भनेकै सबैभन्दा ठुलो सुझबुझ हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीका कतिपय मान्छेहरूले स्वतन्त्रतालाई पनि जुन सम्मान गर्ने गरेको छ, यो एकदम सम्मानयोग्य छ।
मलाई सरसर्ती एउटा कुरो भनिदिनुहोस् त, रवि लामिछाने एक नम्बरमा चाहिँ रवि लामिछानेले के गर्दा राम्रो होला ठ्याक्कै
एक नम्बरमा रवि लामिछानेजीले मुलुकको चाहिँ होइन ठ्याक्कै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहकार्य गर्दा बेटर हुन्छ।
राजेन्द्र लिङ्गदेनसँग?
सहकार्य गर्दाखेरि एकदम एकदम राम्रो।
त्यसो भए नै हजुर
तर सँगसँगै हेर्नुहोस् है, तर सँगसँगै के हो भने राजेन्द्र लिङ्गदेलजी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अन्डरमाइन गर्नु हुँदैन है, अन्डरमाइन गर्न चाहिँ हुँदैन है।
हो, म त्यही प्रश्न थिएँ म
उहाँ चाहिँ 3 करोड नेपाली जनताले रुचाएको व्यक्तिलाई उहाँहरूले सही स्थान दिएर भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति बलियो हुँदै गर्दाखेरि अब सञ्चारको क्षेत्रको व्यक्ति हो नि रवि लामिछाने, सञ्चारको क्षेत्रमा सञ्चार मन्त्री बनाउने कुरामा होस् अथवा मुलुक अथवा गृहमन्त्री पनि हुनसक्छ, अथवा तपाईँको यो चाहिँ यो सहरी विकास टाइपको
हो गृहमन्त्री भने आजै घोषणा गरिदिने के, जस्तै राप्रपा राजेन्द्र लिङ्गदेनसँग प्रवेश गरे भने आजै घोषणा गर्ने रवि लामिछानेले जित्नुभयो र हाम्रो पार्टीले राप्रपाले चाहिँ 2/3को सिट जिते भने रवि लामिछानेलाई राजेन्द्र लिङ्गदेन पछिको स्थान, सुन्नुहोस् न, बहुमत सुन भन्न त 2/3 भन्नु 4/3 नै भन्ने नि, सबै जित्ने भन्ने नि।
दुई तिहाई भन्न परेन, दुई तिहाई भन्नै परेन, भनौँ
प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हुनेछन् भने राजेन्द्र लिङ्गदेन पछि रवि लामिछाने उप प्रधानमन्त्री हुनुपर्छ भनेर अहिले ठोकुवा गरेर जानु पर्यो नि जनतामा,
हो, यसरी जानुपर्छ। उहाँलाई अन्डरमाइन गर्न पार्टीले हुँदैन, पार्टीले पनि गरुङको रूपमा लिनुपर्छ।
हो कि होइन? राजेन्द्र लिङ्गदेन र राप्रपाले रवि लामिछानेलाई चाहिँ कुन स्थान दिनुपर्छ त्यो प्रश्न भनिदिनुहोस् तपाईँ आज।
रवि लामिछानेलाई आजको दिनमा पार्टीको यो राजेन्द्र लिङ्गदेनपछि सेकेन्ड पोजिसन, सेकेन्ड थर्ड, 2 नम्बर 3 नम्बर भित्रमा राख्नुपर्छ।
हजुर
उहाँ त्यति पपुलर व्यक्ति हो र क्षमतावान व्यक्ति हो।
होइन, वीर गोर्खाली परिवारले चाहिँ सेकेन्डै पोजिसन दिनुपर्छ भन्छ मनोज सापकोटाले।
हो, अनि सही हो, तपाईँको कुरामा म सहमत छु।
र बन्ने क्याबिनेटमा, चुनाव जितेपछिको बन्ने क्याबिनेटमा प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन बन्छन् भने त्यसपछिको मन्त्री जुन उप प्रधानमन्त्री हुन्छ अनि सेकेन्ड पोजिसनमा रवि लामिछानेलाई दिनुपर्छ भनेर प्रचार प्रसार गर्नुपर्छ।
अथवा हजुर
यति गऱ्यो भने चाहिँ राप्रपाले 2/3को बहुमत ल्याउँछ भने म ठोकुवा दावाको सहित तपाईँलाई मैले मेरो विचार राखेँ। यहाँको धारणा के छ यसमा?
होइन, सही हो, तपाईँले जे कुरा भन्नुभएको छ यसमा कुनै विमति छैन। म पनि त्यही नै चाहन्छु, यस्तै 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 हुनुपर्छ, यस्तै हुनुपर्छ।
त्यसैमा सही हुनु छ।
त्यो भयो भने बल्ल गति अगाडि बढ्छ।
साथसाथै राप्रपाले ठुलो हृदय गरेर बालकृष्ण नेउपाने, केशरबहादुर विष्ट, सुन्नुहोस् है, वेदप्रकाश त्रिपाठी, तपाईँको रविन्द्र मिश्र, रमेश खरेल, सञ्जेल के अरे एकजना हाम्रो
शिवसेना तारानाथ लुइटेल अथवा
तारनाथ लुटे एकजना सञ्जेल हुनुहुन्थ्यो नि, अख्तियार के अरे सशक्त यो कर्मचारी अख्तियार प्रमुख बनाउनु पर्छ भन्थ्यो नि त्यसलाई।
ए सन्जेल हो कि के भन्नुभयो?
एकजना सञ्जेल, मैले सरी यो नाम, यस्ता खालको मान्छेलाई हदैसम्मको लचकता अपनाई छाती ठुलो बनाई राप्रपामा प्रवेश गराउन सक्नुपर्छ।
यो विषय मैले पनि पटक पटक भन्दै आएको छु, अरू साथीहरूले पनि पटक पटक भन्दै आउनु भएको छ। राष्ट्रवादी धार कमजोर हुनुको पछाडि केशरबहादुर विष्टजीहरू बाहिर बस्नु, अब हाम्रो चाहिँ बालकृष्ण नेउपानेजी लगायतका टिमहरू बाहिर बस्नु, शिवसेना रविन्द्र मिश्रहरू उहाँहरू यस्ता व्यक्तित्वहरू बाहिर बस्दाखेरि यो तितरबितर भएका कारणले र सङ्गठित नभएका कारणले कमजोर भएको हो।
तत्काल सबैलाई समेट्न सक्नुपर्छ,
उहाँहरूलाई असाध्यै तपाईँले जे भन्नुभयो यो यसमा मेरो पूर्ण सहमति छ, मैले भन्दै पनि आएको छु। हदैसम्मको लचकता अपनाएर उहाँहरूलाई चाहिँ नि तपाईँको यो भित्र समाहित गर्नेपट्टि उहाँहरू लाग्नुपर्छ, अनि मात्रै सफल भइन्छ, यत्तिकै मात्रै चाहिँ सफल हुन सकिँदैन।
लाग्नुपर्छ। हस् हस् श्रीरामजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय जननी, जय नेपाल आमा।
हजुर।